रिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
फुर्बा, त्यो म्याग साथीकोमा गएको थिएँ, त्यो म्याग आएको छ, ढोका खोल्दौ त, ढकढक गरिरहेको छ। जाऊ त।
बस्नु है म्याग दाइ, म ढोका खोलेँ है। ए तेरिका,
यो चस्मा नक्कली चस्मा भयो।
रोक एकछिन भने
चस्माले थप्नै देखिन।
रोक
यो
के भयो?
रोक।
नक्कली चस्मा, यो चस्मा मैले लाएर रातभरि हेरेर बसेँ, त्यही पनि मैले रङ्गिन सपना देख्दै देखिनँ। म ढिमिक्क पनि निदाएन।
मेरो कुरा सुन्नु, अब तपाईँले रातभरि आँखा हेरेर बसेर ननिदाइकन सपना देखिन्छ त?
निदाउनु पर्छ चस्मा लाएर
पर्दैन त।
ए तेरिका, पहिला सुरुमा सुत्नु पर्यो, सुतेपछि आँखालाई निदाउनुलाई चिमिक्क चिम्लिनु पर्यो, चिम्लिनु पर्यो।
तिमीले पर्यो।
चिम्लेपछि सपना देख्छ, सपना देखेपछि अनि रङ्गिन सपना देखेन त त्यसरी यो चस्मा लगाएर
यो चस्मा लगाएर निदाउनु पर्यो।
यसरी यसरी होइन, यो चस्मा लाएर यसरी निदाउने। ल आज तपाईँ जानु, म रङ्गिन सपना हेर्छु आज। यसरी निदाउने।
मैले देख्ने, म यो चस्मा लगाएर निदाउँछु, अनि त्यसपछि अलि सपना देख्छु।
सुत्नु हो,
ल ल, ढोला राउन्ड, ढोला राउन्ड यार। ओहो,
अब म यो चस्मा लगाएर रङ्गिन सपना देख्छु।
देख्छ रङ्गिन सपना, निन्द्रै बिगार्दियो।
हेट,
कस्तो कस्तो मान्छे, ओहो निन्द्रै काट्छ मान्छेहरूको।
फेरि त आउँदैन नि।
अब त सुतिहाल्नु नि।
भोलि कस्तो सपना देख्नु त सुत्नुपर्छ नि। अब सुत्छु, अनि त्यसपछि रङ्गिन सपना देख्छु, अनि त्यसपछि मैले म सुतेर रङ्गिन सपना देख्ने हो। आनन्दले सुत्छु, आनन्दले सपना देख्छु, रङ्गिन सपना देख्छु। बोल्नुहुन्छ सपना देख्यो भने कस्तो देख्छ होला रङ्गिन सपना है। बोलिरहन्छु कि म बोलि सुत्नु पर्छ। खुद तप्नै देखेन, रङ्गिन सपना देख्छ भनेको सपनै देखेन। मलाई त पक्कै धोका आएको, धोका आएको।
मलाई ढुक्काएको, म तबला देख्ने आउँछु।
फुर्बा ढोका ढौडा गरे हो
हजुर छैन।
कस्तो? मलाई आज त्यो टेन्सनको पोको चस्मा प्रसाद आएर ढोका ढौडा गरे जस्तो, यता जस्तो उता जस्तो मात्रै भइरहेछ। के भयो?
ए त्यो तपाईँ कति टेन्सन ल्यायो भने त्यो टेन्सन लिँदा लिँदा ऊ बिरामी होला जस्तो भइसक्यो।
त्यही आयो कि क्या हो?
होइन, म्याग्दै बाहिर गएको छ, म्याग्दै आएको होला के, म हेरेर आउँछु, टेन्सन नलिनु।
ल ल
तबला
ए तपाईँ
तबला देऊ, तबला। यो तबलाले थप्ला देखेन, थप्ला देख्ने तबला देऊ।
यही हो भने मैले यसैले देखेको भने, यही हो भने मसँग अर्को चस्मै छैन।
ए हो,
गएर हेर्नु यार, मेरो घरभित्र गएर हेर्नु।
यसले त देखेन, कतिखेर देख्दा, कसैले देख्दा, लायो देख्दा, ल लाए देखेन,
अब लाए पो देख्छ त अनि। ओहो हे भगवान् यार।
लाएर तुत्त बस्छ।
ओके
हो
ल म यही तुत्तु मलाई देखाइदेऊ, ल रङ्गिन तब्ला देखाइदेऊ।
ए भगवान् कस्तो। ए फुर्बा यसलाई बाहिर निकालेर तपाईँ घर जानु भने घर गएर सुत्नु न, घर जानु त,
घरमा देखेन, यही तुत्तु।
घर जानु भने हेत्तेरी घर जानु भने
मलाई तब्ला देखाइदेऊ, तब्ला, रङ्गिन तब्ला।
घर जानु त छिटो, घर जाऊ भने के, घर जाऊ भने सुनेन, हेत्तेरी घर जाऊ भने, घर जाऊ भने कस्तो भनेर नलाग्ने रहेछ यो मान्छे। घर जाऊ के, यहाँ सुत्यो भने घर गएर सुत्नु जाऊ, घर जाऊ भने के।
ए ज्याक दाइ, ज्याक दाइ, हिजो चाहिँ म एक्लै हुन्छु, फुर्बा आएर सुत्यो भनेर भन्ने, अहिले चाहिँ घर जाउँ भन्छ। अब म घर जाउँ त?
होइन फुर्बा मैले कस्तो यार, अझै पनि त्यो सपनामा त्यो मान्छे आएर त्यही मान्छेलाई देखेर चस्मा लगाएर सुतिरहेको रहेछ, अनि त्यसलाई घर जाऊ भने यार। सपना पनि त्यसरी देख्न थालेँ यार मैले त यार।
हुँदा हुँदा त्यो मान्छेले तपाईँलाई सपनामा पनि छोडेन है। हेर्नुहोस् ज्याक दाइ, यो सबै तपाईँलाई मानसिक तनावले गरेर भएको हो। उठ्दा बस्दा खाँदा सुत्दा खालि त्यसको बारेमा सोच्नु छ, अनि किन नआओस् त सपनामा? अब यस्तै चाला हो नि तपाईँ बिरामी पर्नुहुन्छ अनि थाहा पाउँछ।
के हो के हो यार। फुर्बा ढोका हान्यो, पक्कै पनि त्यही मान्छे हुनुपर्छ, ढोका खोल्नु हुँदैन है, त्यही मान्छे हो, पक्कै त्यही मान्छे हो यार।
होइन के होइन ज्याक्सन दाई, अगुलोले हाने कुकुरले बिजुली चम्किँदा नि तर्सिन्छ भने जस्तो भयो तपाईँलाई।
होइन
त्यो नभइकन अरू पनि हुनसक्छ नि।
ढोका हानेको फुर्बा खोल्नु हुँदैन, ढोका हानेको विशाल थापा त्यही मान्छे हो यार, फुर्बा ढोका खोल्नु हुँदैन।
एक बिहानै आउँछ होला त त्यो।
होइन त्यही हो यार, त्यही हो भने फुर्बा त्यही हो के।
यतिकै म खोलेर आउँछु।
यो त्यसले तब्ला देखेन, यसले तब्ला देखेन, अर्को तब्ला देऊ,
अर्को
अर्को तब्ला देऊ।
तेरिका
यसले तब्ला देखेन, तब्ला देख्ने तब्ला देऊ, अर्को देऊ, अर्को।
ए भगवान् लैजाऊ न यार, यसलाई होइन मैले लैजाऊ यार।
तब्ला दिएर मात्रै जाऊ।
सुत्न शान्ति नै दिएन यार मान्छे। छैन चस्मा छैन,
देऊ देऊ, तब्ला दिएर तँ त, तब्ला दिएर तँ त के, तब्ला दिएर तँ त के, तब्ला दिएर तँ त भन्छु, तब्ला दिएर तँ त, तब्ला दिएर तँ त भने।
छैन छैन के छैन छैन भने।
Michael Jackson, Michael Jackson,
हेत्तेरिका ज्याक दाइ, त्यो मान्छे त फेरि आउनु थाल्यो भनेको।
त्यही त भने खै यो मान्छेबाट मुक्ति नै नपाइने भयो। म मऱ्यो भने मात्रै मुक्ति हुन्छ जस्तो लाग्छ। अब त्यसले जो हामीले जस्तो सुकै चस्मा दिने, अब रङ्गिन सपना देख्ने होइन, अब रङ्गिन सपना रङ्गिन चस्मा भन्दै मलाई सताउँदै गर्छ। फुर्बा कोठा सर्नु पर्यो, कोठा सर्यो भने समस्याको समाधान हुन्छ। काठमाडौँमा एउटा सिस्टम छ नि, यसो कोहीसँग झगडा पऱ्यो भने पनि, घरबेटीलाई अलि धेरै भाडा तिर्नु पऱ्यो भने पनि, रासन पसललाई उधारो भयो भने पनि कोठै सर्दिने क्या। हे तेरि घरबेटीको पो एउटा घर, हाम्रो त हजारवटा घर छ नि यार।
क्या हाँसो मजा गर्नुहुन्छ है ज्याक दाइ। अब तपाईँले कोठै सरे पनि त्यसले पत्ता लगाइहाल्छ। यहाँ चाहिँ कसले देखाएको थियो र खोजी खोजी पत्ता लगाएन। कोठा सर्दैमा समस्याको समाधान चाहिँ होइन। एउटा सानो हाँसो मजाकले अहिले रुनी बनायो।
त्यही त फुर्बा के गर्ने के गर्ने साला दसैँ लाएर रहेछ नि मलाई त। 7.5को पनि होइन, 7.5 दुना 15को दशा लाएर रहेछ।
15 मात्र हो र 30कै दशा लाग्यो नि यहाँ।
ज्याक्सन दाइ, तपाईँ किन यस्तो अँध्यारोमा बसिरहनु भएको छ? बत्ती सत्ती निभाएर धेरै नै टेन्सनमा देख्छु त म।
टेन्सन त भइहाल्छ नि फुर्बा, के गर्ने के, हामी जस्तो मान्छे भए पनि सम्झाउन बुझाउनु हुन्थ्यो। अब उहाँ सोझो हुनुहुन्छ, सम्झाउन पनि सकिँदैन, बुझाउन पनि सकिँदैन। यस्तो गल्ती गरिरहेछ भने
हुन त हो,
वास्तवमा मैले उहाँलाई भनेको पनि होइन, मैले अरू साथीहरूलाई जोस गरेँ है, के समाधान नै भेटिएन क्या। पूर्व आयो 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 आयो, चस्मा प्रसाद आयो, चस्मा प्रसाद
छैन छैन भने ए तेरिका,
होइन, आयो आयो आयो,
मैले झ्याल ढोका सबै बन्द गरिसकेको छु। आउँदैन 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 भने आउँदैन।
आउँछ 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 आउँछ, चस्मा प्रसाद आउँछ अब।
बिरामी भएर त अलिक रेस्ट गर्नु नि।
आयो पूर्व पूर्व, चस्मा प्रसाद गऱ्यो गऱ्यो,
ए त्यत्तिकै झासाङ झासाङ भएको छ ल।
चस्मा प्रसाद आयो, आउँछ आउँछ आउँछ, अब आउँछ अब आउँछ।
आछैन आछैन, आउँदैन आउँदैन आउँदैन,
ऊ यता यता ढौडो गर्यो, यता
छैन हो छैन। हे तेरिका, मैले झ्याल ढोका मजाले चुकुर लाएको छु, कोही आउँदैन आउँदैन।
आउँछ, अब चस्मा प्रसाद आउँछ
कहाँबाट आउने भने आउँदैन आउँदैन।
आउँछ। ऊ ऊ ऊ ऊ ढौडो गर्यो,
बिरामी बेला त रेस्ट गरेर बसौँ न। होइन कोही आएको होला।
आयो,
हे तेरि होइन भने
चस्मा चस्मा चस्मा
चस्मावाला होइन, यो चाटुवाला। त्यो चस्मा खोल्नु पर्यो, चस्मा। त्यो लुको लुको। हे तेरि, चस्मा लाउनु हुन्न के?
चस्मा,
चस्मा देख्नै नहुने रोग लागेको छ।
ज्याक, तिमीलाई के भयो?
तेरो टाउको भयो, देखिन से बिरामी भइरहेको।
ज्याक, समोसा खाऊ, सब बिमारी ठिक भइहाल्छ।
ए बाबा, डाक्टरको औषधिले ठिक नहुने बेला भएको छ, अब कहाँको समस्याले ठिक हुन्छ? चाट्नु अहिले पछि आउने, जाऊ।
ल ल, अहिले म जान्छु, फेरि आउँछु, बाई बाई।
ल ल ल। बल्ल बल्ल पठायो त्यो चाटु प्रसादलाई। चाट्नु आएन भने दिमाग।
यताबाट आयो, यताबाट आयो आयो,
होइन छैन के, छैन भन्छ।
ऊ ऊ
होइन के होइन।
ढोका ढौडो गर्यो,
मैले डाक्टरलाई फोन गरेर बोलाएको थिएँ, डाक्टर आउँदै होला, तै पनि हेर्छु है त। ओहो डाक्टर साहब नमस्कार।
नमस्कार।
चस्मा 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 प्रसाद, चस्मा प्रसाद,
डाक्टर साहब त्यो चस्मा चाहिँ खोल्नु पऱ्यो क्या, उहाँलाई त्यो चस्मा लाउनु हुन्न कि?
चस्मा चस्मा
लुकाउनु लुकाउनु, चस्मा देख्ने बित्तिकै सातो गइसक्यो।
ए
चस्मा प्रसाद,
तेरिका
चस्मा प्रसाद, आयो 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 आयो,
छैन के छैन। डाक्टर साहब आउनु भयो। डाक्टर साहब
नाच्नुहोस् नाच्नुहोस्,
ऊ ऊ ऊ फेरि ढाङढाङ गर्यो, चस्मा प्रसाद आयो, चस्मा प्रसाद
छैन भने हे तेरिका
प्रेसर नापौँ।
आयो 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 आयो,
आ छैन आ छैन।
आउँदैन, ढुक्क हुनुहोस्, हामी आयो, अब केही पनि फरक पर्दैन।
डाक्टर साहब अलिक छिटो नाप्नु।
ऊ गुडुङ्ग गर्यो,
छैन के छैन। डाक्टर साहब आउनुभयो अब।
नातिनुहोस्, केही फरक पर्दैन, अब हामी आइहाल्यौँ नि।
आउँदैन आउँदैन,
होइन होइन होइन,
होइन आइसक्यो।
आउँदैन भने हे
उहाँलाई प्रेसर भन्दा ठिकै छ। साँच्ची उहाँलाई के चाहिँ भएको?
के भन्नु डाक्टर साहब, अस्ति एउटा साथीको बर्थडेमा जानुभएको, त्यस बर्थडेमा चाहिँ रमाइलो गर्ने क्रममा चाहिँ उहाँलाई एउटा जोक भन्ने पालो आएछ। उहाँले चाहिँ मेरो साथीले विदेशबाट चस्मा पठाएको छ, त्यो चस्मा लगाएर सुतेपछि सपना पनि रङ्गिन देख्छ भनेर भन्दैछ।
तपाईँहरूले सपना चाहिँ सादा देख्नुहुन्छ कि रङ्गिन? सबैले सपना चाहिँ ब्ल्याक एन्ड व्हाइट देख्ने हो नि होइन? तर मेरो एउटा साथी विदेशमा छ है, त्यसले मलाई एउटा चस्मा पठाइरहेछ। हेर्दा नि त्यो चस्मा एकदम राम्रो छ क्या। अनि त्यो चस्मा टक्क लाएर सुतेपछि सपना त एकदम कलरफुल देखिन्छ भने। त्यही भएर म आजकल फिल्महरू पनि हेर्न जान्न, बेलुकामा टक्क चस्मा लगाएर सुत्यो, रङ्गिन सपना देख्यो, क्या आनन्द भइरहेछ क्या। हजुर, मसँग चस्मा, रङ्गिन चस्मा, रङ्गिन चस्मा,
चस्मा रङ्गिन, रङ्गिन चस्मा, रङ्गिन सपना।
एकदम रङ्गिन सपना।
मलाई देऊ है।
तपाईँले चस्मा लाउने, रङ्गिन सपना हेर्ने? ल म 2-4 दिन म मजाले लाएर रङ्गिन सपना हेर्छु, अनि तपाईँलाई दिन्छु है त्यो चस्मा।
त्यो सोझो मान्छेले चाहिँ रङ्गिन चस्मा चाहियो भनेर उहाँलाई फलो गर्दा गर्दा कहिले यहीँ आउँछ कहिले जहाँ गयो नि फलो गर्दा गर्दै उहाँको मात्रै होइन मेरै खुसी जस्तो भइसक्यो।
ओ ओ ओ ओ
ए यो उहाँलाई सबै चिन्ता र टर्चरले भएको यस्तो।
हो हो डाक्टर साहब,
त्यो सोझो मान्छेले उहाँलाई धेरै टेन्सन दिएर मानसिक यातना बढेको हो।
आयो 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 आयो।
ओइ, टेन्सन दियो भने यस्तो हुँदो रहेछ।
देखिस्, तेरो बोयफ्रेन्डलाई त खुब टर्चर दिने गर्थिस् नि, कस्तो हुँदो रहेछ देखिस्।
हे नगर।
उहाँलाई हामीले यहाँ उपचार गर्न सक्दैनौँ।
ऊ ढोका ढाडो गर्यो, ढोका ढाडो गर्यो। आयो आयो आयो
उहाँलाई तुरुन्तै मानसिक अस्पताल लैहाल्नु पर्यो। लिएर जाउँ, लिएर जाउँ।
लगिहाल्नु त डाक्टर साहब।
बिरामी भएको
बिरामीले मान्छे मर्न लागिसक्यो।
मलाई मलाई तर्प देऊ अनि मात्रै बल्ल है। पहिला मलाई तर्प देऊ अनि मलाई तर्प नदिकन मलाई भने छोन्का काटिनु भनिदेऊ न, भनिदेऊ न।
हो हो हो, स्वर्ग जाँदैन।
मलाई तर्प देऊ के पहिला, तर्प देऊ, तर्प देऊ भनेको, तर्प देऊ, तर्प देऊ भनेको, तर्प देऊ भनेको, तर्प देऊ के, तर्प देऊ, तर्प देऊ, तर्प देऊ भनेको, तर्प देऊ न, तर्प देऊ भनेको, तर्प देऊ, तर्प देऊ भनेको, तर्प देऊ।
पहिला हस्पिटल लग्नु क्या, हस्पिटल लग्नु।
त्यसले मलाई तर्प नदिकन बाल्ने भयो, म भने तर्प नपाइकन बाल्ने भएँ। मलाई अब रङ्गिन चस्मा कसले दिन्छ? मैले सपना कसरी देख्ने? कसले दिन्छ चस्मा? रङ्गिन चस्मा, रङ्गिन सपना कसले दिन्छ मलाई? रङ्गिन सपना, रङ्गिन चस्मा कसले दिन्छ मलाई?